लगानीकर्ताहरूलाई उद्योग सञ्चालनका लागि 19 भन्दा बढी स्थानमा धाउनुपर्ने बाध्यता रहँदै आएको थियो। एकल बिन्दु सेवा केन्द्रले यो समस्या हटाउने विश्वास लिएको छ। 9वटा इकाइ रहने यो केन्द्रले गर्ने कामहरू यस्ता छन्: परियोजनाको अनुमति, समझदारी पत्र, लगानी अनुमति र सम्झौता, एकल बिन्दु सेवा केन्द्रका इकाइहरू, उद्योग दर्ता, वातावरण प्रभाव मूल्याङ्कन, विदेशी विनिमय सहजीकरण, भिसा सहजीकरण, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण, पूर्वाधार, ऊर्जा तथा सञ्चार समेत जग्गा सहजीकरण, भन्सार तथा राजस्व इकाइ, कानुन इकाइ। ऐन बमोजिम एकल बिन्दु सेवा केन्द्रबाट 6 अर्ब रुपियाँ पुँजीसम्मको स्वदेशी तथा विदेशी लगानी स्वीकृत हुनेछ। यद्यपि 6 अर्बभन्दा बढीका लगानी लगानी बोर्ड अन्तर्गत स्थापना हुने एकल बिन्दु सेवा केन्द्रबाट काम हुनेछ। लगानीकर्ताले तोकिएको कानुन अनुसार सबै प्रक्रिया पुर्याए 24 घण्टाभित्रै उद्योग दर्ता हुन सक्नेछ। तर उद्योग मन्त्री मातृका यादवले कर्मचारीको प्रवृत्तिमा सुधार आउन आवश्यक रहेको बताए।
यो सरकारले चाहिँ ढोका खोलेको छ, तर ढोका त खोलियो, तर अझै पनि खिया लागेको छैन। त्यो पेजहरूमा एकदम खिया लागेको छैन, तान्न गाह्रो भइरहेको छ कि म त हामीलाई पुरै पुरै खुल्यो भनेर म सहज भएको तेल सेल राखेर म त सबै चिज भयो भन्ने कुरा होइन कि म यस्तो गरी जाम लागेको छ। हाम्रो मन्त्रालयमा हामी कोसिस के गरिरहेको छौँ भने त्यसलाई सहज बनाउने। त्यसैले चाहिँ सेवाग्राहीसँग मेरो के आग्रह छ भने अलिकता त्यो खिया लागेको पनि क्याङक्याङ कुङकुङ गऱ्यो भने तपाईँहरू चाहिँ नहतिनु होला, होइन? किन आवाज भएको मान्छे त तर्सिन्छ। त्यसैले चाहिँ खियालाई चाहिँ हामी ठिक गर्दैछौँ।
सबै मन्त्रालयको ऐनको अधिकार ल्याउन सम्भव छैन, किनभने लगानी बोर्डले आफ्नै ऐनको प्रयोग गरिरहेछ, हरेक मन्त्रालयले आफ्नो अधिकार प्रयोग गरिरहेका छन् भने उहाँहरूकै अधिकार, उहाँहरूकै कार्यविधि, उहाँहरूकै ऐन प्रयोग गरेर त्यही निकायको व्यक्ति अधिकार लिएर आउनुहुन्छ, किनभने प्रत्यायोजन गर्न सक्ने अधिकार त सम्बन्धित ऐनमा हुन्छ नि।
निजी क्षेत्रले लामो समयदेखि माग गर्दै आएको एकल बिन्दु सेवा केन्द्र स्थापना हुनुमा बाह्य र आन्तरिक दुवै लगानीकर्ताहरूलाई सकारात्मक भएको दावी गरेका छन्।
कानुनी अव्यवधानहरू यति थिए कि झन्डै झन्डै 30 देखि 35वटा निकायहरूमा समन्वय गरेर मात्र त्यो उद्योग सञ्चालन गर्न सकिन्थ्यो। त्यसले धेरै अप्ठ्यारा परेशानीहरू थिए। विदेशी लगानीकर्ताहरू त त्यो प्रोसेस हेरेर नै यहाँ उत्सुकता देखाइरहेका थिएनन्। तर अस्ति चैत्र 15 र 16 गते जुन हाम्रो नेपालमा लगानी सम्मेलन सम्पन्न भयो, त्यति बेला पनि विदेशी लगानीकर्ताहरूले यो वान विन्डो सिस्टम, किनभने हरेक हाम्रा कम्पिटेटिभ कन्ट्रिजहरू भनौँ न, यो साउथ एसियाका सबै ठाउँमा वान विन्डो सिस्टम लागू गरिएको छ।
सरकारले नीति तथा कार्यक्रममा नै लगानी प्रवर्धन र कानुनी सक्रिय सहजीकरणका लागि एकल बिन्दु सेवा केन्द्र स्थापना गर्ने घोषणा गरेको थियो। क्यामेरामा कान्छु डङ्गोल र केशव निरौलाका साथ पवन तामाङ, काठमाडौँ।